म यहाँ मासु पकाउँदैछु भने मेरी उनी चाहिँ भनेको उहाँभित्र सब्जी, अर्को सब्जी, अचार सचार खानासाना बनाउँदैछिन्।
हाम्रो दशैंको अन्तिम खसी पाक्दैछ यहाँनिर।
थोप्न थोप्न त्यो आगो नै हजुर आज सकियादेखि।
मम्मी दशैंको लास्ट खसी आजै
Hello everyone, good morning. New र न्यू ब्लगमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ। अनि अहिले चाहिँ बिहानको लगभग 8 बजिसकेको छ। हामी भर्खर भर्खर उठ्यौँ, उठेर ट्याक्कसँगले चिया सिया खाइसकेर च्याट्ट फ्रेस भइसकेको थियो। अनि कामहरू भनेको 2-3 दिन भनेको हामीले दसैँ लागिकन केही कामहरू घरको गरेको थिएनौँ। 2-3 जति हामी बाहिर पनि निस्क्यौँ। त्यस कारणले गर्दा काम गर्न अलिकति बानी बिर्से जस्तो भइरहेको थियो। अनि खोले सोले दिनुपर्ने हो होइन। अब गाई बस्तुहरूलाई पानी परेर राम्रोसँग यिनीहरूलाई कति जाडो भइरहेको छ, सिक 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 भइरहेको छ। परालहरू पनि मजाले हाल्न पाएको हुँदैन, घाँसहरू पनि मजाले काट्न पाएको हुँदैन। त्यस कारणले खोले चाहिँ टाइममा दिनु पऱ्यो। त्यही भएर हामी ढिलो उठिहाल्छौँ। हिजो राति फेरि यस्तो दामी खेल्यो, तास खेल्यो कि गाइज होइन। ड्याडी, मम्मी, म, भाइ अनि मेरी उनी भएर 5जना भएर खेलेको तास होइन। सुरु सुरुमा त मैले जितिरहेको थिएँ होइन। लास्टमा लास्टमा हाम्रो कान्छोले भएर सोह्रपटक लगेको लगभग लगभग 300-400 जति जितिसक्यो। मेरो 100 खाएछ, मम्मीको 60 रुपियाँ, ड्याडीको 200, मेरी उनीको 50 गर्दा कति हो त्यति खाइसकेछ। अनि फेरि एकछिनमा भनेको फेरि युवराजहरू को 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 गरेर टिम चेन्ज भएर खेलेको। त्यसपछि नि सारले पनि जित्यो। हिजो त सारको दिनै लकै लक रहेछ, के भयो के भयो, उसले लगभग लगभग टिका र गरेर राम्रो कलेक्सन गरेछ तासमा।
कहाँ राम्रो कलेक्सन अलिअलि यसो भएको हो नि, त्यति धेरै त कहाँ भएको।
अनि अर्को कुरा भनेको अहिले भनेको देशभरि रूपमा बाढी र पहिरोहरूले एकदमै धेरै क्षति भइरहेछ। इलाममा कति 17 जना कि कतिजनाको लास भेट्यो भन्ने कुरो मैले न्युजमा आइरहेको थियो।
आम्मामा।
कति 4 जना बेपत्ता पनि भन्ने सुनिरहेको थिएँ होइन। अनि यस्तो भइरहेको छ अवस्था होइन। हाम्रोतिर चाहिँ भनेको त्यति साह्रो अलिकति ग्रस्त छैन। अरू ठाउँहरूमा भनेको झापातिर भनेको एकदमै खतरनाक छ गाइज होइन। बाटो त राजामार्गमा दुधेनेरी कानेरी हो, एकदमै बाटो पुरै डाइभर्जनै उडाइदियो अरे क्या। अनि उताको उतै यताको यतै, काठमाडौँतिर त कुरै नगरौँ, सिन्धुलीतिर त कुरै नगरौँ। यस्तै छ हाम्रो पनि हल्का फुल्का फेरेको धान अलिकति लडिगएछ गाइज होइन। थोरै त लडिगएछ, त्यो पनि दिउँसोतिर उठाउनु पर्ने छ, देखाउनेछौँ हामीलाई। त्यो उठाएन भने फेरि धानको चामल नै बस्दैन। त्यस कारणले दिउँसोतिर त्यो उठाउँछौँ, देखाउँछौँ। अहिले चाहिँ भनेको हामी खोले दिन्छौँ। खोले मैले बनाएर राखेको छु रेडीमा। Guys let's go.
दादाले चाहिँ यहाँनिर खोले दिँदैछ ट्याक्क लाएर बाख्राहरूलाई। अनि हामीहरूको धान भनेको खासै धेरै त लडेको छैन, छेउमा यहाँ अलिकति लडेको छ, उतापट्टि नै यसरी नै छेउछेउमा हल्का हल्का धान लडेको छ।
किन अलिकति थोरै मात्रै लड्यो भने भर्खरै हाम्रो धान भनेको भर्खरै पसाउँदै थियो, अलिकति अलिकति मात्रै थोरै दुध पसेको हुन्छ नि, त्यस्तो धानमा बोटमा अलिकति चामलहरू भरेपछि बोट भनेको अलिकति भारी भारी हुन्छ। अनि थोरै हावाले पनि अनि पानी पनि परिरहेको छ नि त, अनि त्यो भएर लचक्क हुन्छ माटो, अनि हावा सट्ट आउँदाखेरि लड्छ। अहिले भनेको भर्खरै निस्किँदैछ क्रम, त्यस कारणले गर्दा धेरै क्षति भएको छैन, त्यही भएर अलिकति क्षति भइगएछ। यति भनेको यो हामीले यति अन्न उब्जाउन पनि हामीले धेरै टाइम लाग्छ, धेरै मिहिनेत लाग्छ। त्यस कारणले गर्दा हामी यो दिउँसो भनेको चट्टसँगले एउटा एउटा परालहरू के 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 त्यो सुकेको परालहरू लिएर ओरेर यसलाई बाँधेर चट्ट उकास उठाउँछौँ, नभए फेरि यो फेरि कामै दिँदैन गाइस।
ल कुरो त्यस्तै हो। यो चाहिँ अहिले दिउँसो भनेको हामी उठाउँछौँ। आज पनि पानी पर्छ जस्तो छ, वेदर पुरै कालो मैलो छ, पानी कतिखेर पर्छ थाहा छैन। पानी नपरोस्, पानी धेरै भइसक्यो बाबा, पानी धेरै भइसक्यो हामीलाई।
घाँस काट्नुपर्ने अवस्था गाइस, 2-3 दिन भयो घाँस खुवाएको छैन गाइस। आज घाँस काट्नुपर्ने, बल्ल बल्ल गाइस खोले सोले मैले यताउति टाङ्गा टुङ्गो गरेर दिइसकेँ। हाम्रो कान्छोले पनि आजको भिडियो एडिट गरेर पेसिसक्यो। अब भनेको हामी खाना पनि रेडी भइसकेको छ, मम्मी र मेरी उनीले भएर दुईजना मिलेर।
अपलोडमा हालिसकेको छ। अब अलि मेरी उनीले
अहिले भनेको खासै ओ my God के भयो भुइँचालो आयो क्या।
थालबटुका झर।
अनि अहिले खासै म किचनमा पस्नु पर्दैन, कहिले काहीँ मात्रै यस्तै मासुहरू ल्याउँदा यताउति मात्रै किचनमा पस्छु, नभए प्रायः जस्तो भनेको किचन छिर्दिनँ। अब चाहिँ भनेको हामी घाँस काट्छौँ अनि मात्रै खाना खान्छौँ।
ओके त
खाना चाहिँ मम्मीहरूले खाइसक्नु खानु हुँदैछ होला है।
अब घाँस काट्ने हो र।
अनि घाँस काटेको छैन नि त गाइज होइन, 2-3 दिन भयो घाँस नकाटेको। गाई बस्तुलाई दुध पनि एकदम थोर दिइसक्छ, हाम्रो हल्का दुध बेच्ने पनि काम गरेको छ, दुध कम भइसक्यो हामीलाई। अब भने हामी रफ्तार फेरि आफ्नो घरको ड्युटी लागिहाल्छौँ।
ल
भने अर्को कुरा भनेको के हो भने गाइज होइन, अस्ति हामीले तपाईँहरूलाई भनेको थियौँ कलेक्सन यताउति भनेर, त्यो चाहिँ अलिकति हावा गफै भयो होइन। त्यो गफ होइन, हामीले भनेको 4-5 दिनको टुरको लागि भनेर ट्रिपको लागि भनेर निस्केको थियौँ होइन। पानी त्यस्तो पऱ्यो होइन, हामी भनेको भेलेटारतिर उताउति के के जाने, यसो टिका पनि लाउने, दसैँ हो,
खासमा कुरो यस्तो थियो होइन, हामी ट्याक्क त्यहाँ धरान जाने, धरानमा आफ्नो आफन्त हुनुहुन्छ, त्यहाँ गएर बेलुका बस्ने, त्यसपछि भोलिपल्ट बिहानै उता धनकुटा भेलेटार कता कता जाने, त्यसपछि दिनभरि घुम्ने भयो भने त्यो रात भनेको उता धनकुटा भेलेटारमै बस्ने, त्यसपछि पर्सिपल्ट आउने अनि डाइरेक्ट घर आउने भनेर सोचेको थियो। त्यो कलेक्सन चाहिँ एउटा हाम्रो त्यो हाँसी मजाक मात्रै हो, त्यसको लागि त कोही पनि हिँडेको त्यस्तो हाँसी मजाक हो होइन त्यो।
टिका लाएर त आइफोन पनि किनिँदैन गाइज होइन। त्यो चाहिँ यसो अब हाँसी मजाक तपाईँहरूलाई नि हाँस्नुहोस् भनेर हामीले त्यो भनेको हो। तपाईँहरूले त्यस कुरा यथार्थ रियल नसम्झिने होला, हाम्रो अर्कै थियो टार्गेट। अब त्यो पानीले गर्दा सम्भव हुन सकेन,
खासमा प्लान चाहिँ अर्कै थियो, यता धरानमा मान्छे नै हुन्न रहेछ, पानीले गर्दाखेरि गइएन पनि, धरानै गइएन हामी।
धरान पनि जानु परेन।
त्यो ठिकै भयो, उता नगएको पनि राम्रै भयो होइन। पानी यस्तो परिरहेको छ, भिड पहिरो जाने अहिले पुरै टाइम रहेछ, कहाँ जानु होइन। सो ठिक त्यस्तै हो, कुराकानी हुँदै गर्छ, हामी घाँस काट्छौँ, त्यसपछि हाम्रो माम खान जान्छौँ है त।
सो अहिले भनेको 11 बजिसकेको छ। हामीले चट्टसँगले घाँस हल्का फुल्का कामहरू सकिसकेपछि मम्मी ड्याडी र मेरी बहिनीले भनेको अघि खाना खाइसकेकी छिन्। अनि अब हाम्रो दाजुभाइले खाना बाँकी छ, हल्का कामहरू गर्दा गर्दै ढिलो भयो अलिकति, हामी पनि ढिलो नै उठ्छौँ अनि अलिकति काम गर्दा गर्दै अलिक ढिलो खान्छौँ क्या। अनि ड्याडी मम्मीहरू त भोक लाग्छ, सो उहाँहरूले खाइसक्नु भएको छ। अब हामी खान्छौँ। के के छ आज खानामा है त हेरौँ है त के के छ। दसैँ लागेको छ तर अब दसैँ मासु छ कि छैन है गाइस। दाल रहेछ यहाँनिर, त्यसपछि के को सब्जी पर्छ, मासु त पाकेन होला पक्कै नि गाइस, इस्कुस पाकेछ यार। दसैँको टाइममा पनि इस्कुस खानु पर्छ। खसीको बहिनी, खसीको बहिनी इस्कुस रहेछ यार।
खै के छ यो त म चल्दैन नि।
अब दसैँ लागिरहेछ, दसैँको आज पाँचौँ दिन भइसक्यो, पाँचौँ दिन हो, भोलि पूर्णिमा हो।
दसैँको आज चौथो कि पाँचौँ टिका हो।
तर हाम्रो घरमा भनेको इस्कुस र गिरौला पाक्न थालिसक्यो।
खसी हामीले घर काटेको थियौँ भने पूर्णेको पर्सिपल्टसम्म रहन्छ।
धान काटिन्जेलसम्म हुन्थ्यो क्या, अब अहिले खसी काटिएन, ल्यायो खायो ल्यायो खायो, त्यति खसी खुवाइ पनि मजाले भएन। त्यस्तो कारणले अब बिस्तारै भनेको समयले साथ दिएछ भने फेरि काटेर खाउला न के छ र होइन, बाँकी दिन यत्रो छँदैछ डिङ्गुर। सो अब चाहिँ हामी खानासाना खान्छौँ अनि त्यसपछि हजुरलाई भेट्नेछौँ।
अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ। अनि म यहाँनिर बाइक पुरै सफा गर्नु पऱ्यो भनेर बाहिर निस्केको होइन। हिजो त यस्तो फोहोर थियो कि के भनेर होइन, मैले राति पुरै मोटरको पानी लाएर चाहिँ हल्का माटोहरू चाहिँ बालुवाहरू झारेको छु। र पनि अब यो एकचोटि स्याम्पू लाएर मस्तोसँगले धुनुपर्ने छ। यस्तो छ बाइकको हालत होइन। अनि यहाँनिर हिजो अस्ति त्यो अँध्यारोमा इटरीबाट आउँदाखेरि क्या यहाँनिर चाहिँ ठोकिएछ कि मुनि ठोकिएको होला, कुचिरहेको छ, यस्तो नराम्रो लागिरहेको छ नि यहाँनिर। हल्का त तातेको थियो नि त त्यति बेला पुरै। अनि उहाँ इटरीबाट पानीमा बित्दै बित्दै बटारेको बटारे घेरेर घुर पार्दै आउँदाखेरि त्यहाँनिर मुनि ठोकियो, दुई चार ठाउँ ठोकिरहेको थियो मुनि, गडाम गडाम खाल्टो थियो। तीमाथि कस्तो भइदियो भने अगाडिबाट ठुल्ठुला बस गाडी ट्रकहरूले पुरै फग लाइट बाल्दै आएको हुन्छ, आफू अगाडि केही देखिँदैन आफ्नो लाइटले। अनि त्यो खाल्टो पनि समतल पानी जमेर समतल देखिएको हुन्छ क्या, भरे बाइक अगाडिको चक्का पस्दाखेरि गडाममै मुनि बसिन्छ। अनि यस्तो बिजोगले आयो त्यति बेला रातिको टाइममा पानी परेकोमा रातिको टाइममा त नहिँड्दा पनि हुने रहेछ भन्ने कुरा बुझ्यो होइन। केही देखिँदैन, अगाडिबाट लाइटले उस्तै हान्छ, यता बाटो सिधा देखिन्छ समतल, पानी परेको थियो नि त, पानीले गर्दाखेरि समतल देखिन्छ, अगाडि गएपछि खाल्टोमा गडाममै पसिन्छ। अनि बाइक पनि यो के के बिग्रिएको छ अब एक दुई दिनमा लगेर देखाउनु पर्ने छ। ल अब चाहिँ म यहाँनिर बाइक मजाले धुन्छु, वास हान्छु। त्यसरी चराचुरुङ्गी पनि कस्तो चौकी चौक कराउँदैछन् त, कता कराउँदैछन् के देखेँ यस्तो कहाँनिर कराउँदैछन् यहाँभित्र। ट्याक्क लाएर हामीहरूको बाख्राहरू त्यहाँनिर खाएर मस्तसँग बसिरहेछन्। ल अब चाहिँ म बाइक चाहिँ दिन्छु तपाईँहरूलाई, म एकछिनमा भेट्छु है। अहिले चाहिँ मैले 1 घन्टा लाएर बल्ल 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 बाइकमा स्याम्पू लाएर पानी लाएर सब धोइ पखाल गरेको छु। अब चाहिँ टलक्कै भएको छ, सुकेपछि फेरि एकचोटि पुस्नुपर्ने है त। गलियो पनि, ढाड पनि दुख्यो, निहुरिँदा निहुरिँदा मुनि घोट्दा घोट्दा यति धेरै बालुवा रहेछ नि, यति धेरै माटो के भन्नु र। अनि सब धुँदा ओर्दा ट्याक्कै 1 घन्टा जति लाग्यो होला टाइम पनि मलाई। ल अब चाहिँ म एकछिनमा भेट्छु, के खाजा साजा के खाइन्छ कसो हुन्छ तपाईँहरूलाई एकछिनमै भन्छु है त। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। अघि कुरो के भन्दाखेरि मैले आफै सफा गरेँ होइन, बाइक सफा गरेको माटो कताको कता त्यो प्रेसर नपुगेर झर्दै झर्दैन, झर्दै नझरेपछि लास्टै रिस उठ्यो। अनि त्यसपछि सुकिसक्दा भनेको त माटो जस्ता त्यस्तै रहेछ। अनि फेरि लगेर बजार लगेर मैले अहिले चाहिँ पुरै डिटेलमा वास गरेर ल्याएको छु। अहिले चाहिँ यस्तो बवाल नयाँ टिलिक्कै टल्केको छ होइन, नत्र त अनि जति सफा गर्छु केही हुँदैन, बालुवै बालुवा जतादेखि पानीमा फोहोर पानी मात्रै चुहेको चुहे गर्छ, टिलिक टिलिक टल्किन्छ, यो पानी टल्किन्छ त्यो सेतो सेतो होइन। अनि लु यस्तो पाराले भएन भनेर ट्याक्क लाएर बजार लगेर वाक्स सेन्टरमै लगेर वाक्स हानेर लिएर आएको छु। अहिले चाहिँ यतिको भएको छ। अनि दादाले आज भ्लग बनाउँछ होला भनिरहेको थिएँ मैले, म जाँदाखेरि दादाले सोचिरहेको थियो, अनि यसलाई के उठाउनु त्यो तिमीलाई गरेर आइहाल्छ भनेर म नउठाइकन गएँ। अनि उठेर भ्लग बनाउँछ होला भनेको थिएँ मैले, कतिखेर उठ्यो कुनि, भ्लग पनि बनायो बनाएन थाहा छैन, केही थाहा छैन। अनि अहिले चाहिँ आएर मैले यहाँनिर स्टार्ट गर्दैछु। अनि ट्याक्क लाएर भनेको डेडी चाहिँ बजार जानु भइरहेको थियो, त्यसले फेरि आज सितन लिएर आउनुभएछ। अस्ति दसैँको सितन चाहिँ बाँकी नै छ, दसैँ सकेको छैन नि त।
मैले बिहान के यस्तो भिडियोमा चट्टसँगले त्यो लो इस्कुस पकाएको भनेर भनेको थिएँ, बेलुका हाम्रोमा आज फेरि मटन पाक्ने व्यवस्था भइसकेको छ।
मटन
त्यस कारणले गर्दाखेरि देखाइहाल्नु पर्दछ क्या। मैले देखाइदिएको थिएँ बिहान दसैँको बेला नि के यस्तो इस्कुस खानु भनेको, अहिले बेलुका मटनसँग सोराप सोराप भात खाइन्छ।
भिडियोमा सोरामा हानिदिन्छ जाम कि जाम।
झ्याम कि झ्याम दिउँसोभरि सुत्यो, केही गरिएन, भ्लग पनि बनाइएन, काम पनि केही गरिएन।
भ्लग बनाइएन आज दिउँसो।
धान अलिकति उठाउनु पर्ने थियो, त्यो पनि उठाइएन। अनि अब 2-3 दिन लगातार हिँड्यो त्यो बाटो यस्तो अप्ठ्यारो होइन, तीमाथि पानी यस्तो साह्रो, अनि त्यसले दिउँसोभरि सुतेछ, उकेटो पनि नबोलाइकन कुले हान्दैछ।
गलियो होइन, तँलाई बोलाएको मैले दुईचोटि सुतिरहेको थिएँ अनि छोडिदिएर गएको म।
अनि हल्का फुल्का अहिले उठेर चाहिँ चिया सिया खाजा साजा बनाएर खाएँ, चटपट बनाएर खाएको थिएँ, चिया सिया खाएँ। अनि त्यसपछि भनेको पराल सराल तान्नु पर्ने छ, तल तान्नु अल्छी लाग्यो, कान्छालाई पर्खी बसेको, खोले सोले चाहिँ दिइसकेको छु मैले। अब चट्ट पराल तान्न बाँकी छ। अनि चट्ट आज भनेको फेरि लास्टी दसैँको मसनको मै हो, लास्टी दसैँको बाई बाई गर्नको लागि आज 1 केजी मटन हानेर चाहिँ हामी दसैँलाई बाई बाई गर्छौँ।
भान्से तै होला नि त मटनको त होइन? बाई बाई हान्ने।
यो 2082 सालको दसैँ एकदमै नराम्रो भयो गाइज होइन, पानीले पनि भिज्यो सबै देशभरि एकदम व्यापक रूपमा बाढी पहिरो तता कता के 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 भयो, न्युज हेर्न सकिँदैन, मोबाइल हेर्न सकिँदैन, एकदमै मन रुन्छ।
लास्टै भिजायो पानीले।
सो त्यस्तो भयो नि अब दसैँ यो वर्ष गइसकेको छ, तिहार चाहिँ झक्कास मनाउनुपर्छ है गाइज।
ल ठिकै छ, दादाले के के काम गर्यो त्यो बाँकी रहेको काम दादालाई सघाउँछु म। अनि सो त्यही नै कुरो तपाईँहरूलाई म काम सकेर एकछिनमा भेट्छु, पराल हाल्नु होला सायद, त्यही भन्दैछु अहिले। बाख्रा साख्रा थन्काउँछ के के छ, मटन सटन बनाएको ओरेको भरे खानासाना देखाउँछु है त तपाईँहरूलाई, एकछिनमा भेट्नुपर्छ। अहिले चाहिँ हामीले सबै कामहरू सकिसकेको छौँ, गाईबस्तुलाई पानी खोले पराल बाख्राहरू पनि थन्काइसकेको छौँ। अनि हामीको दादा चाहिँ यहाँनिर के गर्दैछ त भन्दाखेरि सो दादासँग गएर बुझौँ है त के गर्दैछ भनेर चाहिँ। हेलो दादा, के गरेको?
ए पाक्दैछ केटा, मटन पाक्दैछ अब भनेको होइन। दसैँको अन्तिम आज अन्तिम पाँचौँ दिन भइसक्यो, टिका भोलि भनेको पूर्णे हो। अब मासु त खाँदै गर्नु पर्यो दसैँमा ट्याक्कसँगले।
हो ट्याक्कसँगले खानु पऱ्यो।
अनि अर्को कुरो भनेको चाहिँ योचोटि हामीले दसैँमा फेरि खसी काटेन, अनि त्यस कारणले गर्दा बजारबाट किन्दै ल्याउँदै खाइयो, त्यति पुरै खाटै जस्तो चाहिँ हुँदैन सब फिल होइन। किन्दै ल्याउँदा 1-2 किलो ल्यायो, 1-2 किलो ल्यायो, खायो, ताजा ताजा खायो, फेरि भोलिलाई फेरि सकिहाल्छ, लिन गयो फेरि होस्तै हुन्छ होइन, मजाले खाए जस्तो हुँदैन। त्यही पनि आज अन्तिम खाएर चाहिँ बिदाई गर्छु। अनि अर्को कुरा भनेको म यहाँ मासु पकाउँदैछु भने मेरी उनी चाहिँ भनेको उहाँभित्र सब्जी अर्को सब्जी अचार सचार खानासाना बनाउँदैछिन्। अनि त्यस कारण तपाईँहरूले धेरै भन्छ भाइ बुहारीलाई चाहिँ किन रानी बनाएर राख्ने यताउति भने होइन, बुहारी भनेको चाहिँ ऊ त हो क्या, अब क्यामेरामा अलिकति कम्फर्टेबल हुन्न ऊ, उसलाई पनि अब अलिक यस्तो क्यामेरासँग बोल्न ओर्न अलिकति के हुन्छ, सबैजना मान्छेहरू युज टु हुँदैन होइन।
युज टु हुँदैन।
म पो अब धेरै महिना भयो, पहिला पनि यताउति के के भिडियो बनाइरहन्थेँ, त्यस कारणले युज टु भएँ, म बोल्न अलिअलि सक्छु, त्यस कारणले मलाई केही फिल हुँदैन। अब कोही मान्छे बोल्नै सक्दैन, उसलाई क्यामेरा अगाडि ल्याउनु ल्याउँदा ल्याउँदा भन्ने त इरिटेट त गर्नु भएन नि त। तपाईँहरूले उहाँको काम गरेको देख्नु भएन होला, तपाईँहरू नराम्रो कमेन्ट नगरिदिनु होला होइन। अब म भनेको पहिलादेखि नै फेरि घरको काम भनेको मलाई त्यस्तो काम कुरा गर्नमा फेरि होइन केही पनि अलिकति गाह्रो साह्रो अप्ठ्यारो नमान्ने मान्छे हो क्या म। पहिलादेखि पनि भनेको घरको धन्दा गर्ने, भात पकाउने, सब्जी पकाउने, मासु पकाउने धन्दा चाहिँ हाम्रो कान्छोले लिएको थियो, उसले छोडेपछि अनि म पनि अहिले गरिदिन्छु, त्यस्तो कुरै भएन।
धन्दा गर्ने चाहिँ नभन् ल, धन्दा गर्ने चाहिँ।
कहिलेकाहीँ मम्मी बिरामी भइराख्नुहुन्छ, कहिले कता पुग्नु भएको हुन्छ, त्यस कारणले गर्दा खाना पकाउने अलरेडी कामहरू म सहिले पनि गर्छु। त्यस कारणले बुहारीले त बुहारीलाई मात्रै सबै काम गराउनुपर्छ भन्ने सोच भएको मान्छे पनि होइन म। त्यस कारणले गर्दा अबदेखि भनेको चाहिँ त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला होइन। अब
उता भाउजूले पनि काम गरिराख्नु भएको हुन्छ, उता भित्रको कामहरू प्रायः भाउजूले नै गरिराख्नु भएको हुन्छ। अब खासै क्यामेरामा आउन चाहनुहुन्न, त्यही भएर हामी देखाउँदिनौँ। अब गर्नु गरेको त देखाउनु पऱ्यो, अब कसले गरेको भन्दा है दादाले गरेको भनेर हामी त्यसरी दादाको नाम लगाइदिने गर्छौँ होइन।
होइन, दादाको नाम लाउने बेच्ने काम मात्रै होइन, म काम गरिरहेको हुन्छ।
होइन गर्न पनि गर्छ र नि अब
मलाई यस्तो खाना पकाउने ओर्ने, यता घर पुस्ने, यताउति घर सामान्यतिर काम हेरेर मलाई के काम गरे जस्तो लाग्दैन, कामै पुग्दैन क्या म।
हो हो
हो गर्छ, जेठाले गर्छ।
गर्छ, अलिअलि गर्छ, त्यस्तो साह्रो धेरै पनि नभनौँ, गर्छ अलिअलि चाहिँ। ल ठिकै छ, हाम्रो दसैँको अन्तिम खसी पाक्दैछ यहाँनिर ट्याक्क
छोप्न छोप्न त्यो आगो न हो।
खोइ छोप्ने
लाएर। यो चाहिँ के हो, बोसो धेर रहेछ त बोसो त।
बोसो धेरै हाल्दैछ आज,
ल मम्मी, दसैँको लास्ट खसी आजै पूर्णे भोलि मात्रै होइन,
हजुर आज सक्यो, आजदेखि दसैँ सक्यो। पूर्णे भोलि आजै खाएको हो नि त।
आजै खाने सकाउने होइन।
आजै खाएर बाई बाई,
सक्ने आजलाई।
अब पूर्णे पछाडि भनेको मस्त धान काटिन्छ बसिन्छ होइन त।
अब 82 सालको दसैँ सक्यो होइन, अब 83 सालको दसैँ कस्तो आउँछ थाहा छैन, अब
थाहा छैन, हेर्दै
के हुन्छ हेर्दै जाउँ,
के हुन्छ हेर्दै जाउँ।
जाउँ।
अब
त्यस्तै त्यस्तै रमाइलो हुन्छ, यो वर्षको जस्तै नै हो, रमाइलो भयो। खसी काट्दा मात्रै दसैँ आउने होइन नि त, खसी नकाट्दा पनि दसैँ त आइहाल्छ नि होइन।
त्यसै काट्नु पनि हुँदैन अर्काको ज्यान।
खाना मात्रै हुन्छ।
खाना हुन्छ होइन। होइन हामी सबै अगाडिको विगतको अगाडिको वर्षहरूमा जहिले काटेर हुन्थ्यौँ, आज चाहिँ अब यसपालिको वर्ष काटिएन, ठिकै छ, त्यस्तो वास्ता पनि लागेको छैन।
काटेको
तर अब खसी काट्दा अलिकति छुट्टै मजा हुन्थ्यो, तर पनि ठिकै छ, त्यस्तै हो। अनि अब चाहिँ भनेको यहाँनिर खानासाना दादाले हेर्नु छ, मासु सासु पकाउँछ दादाले, त्यसपछि हामी खानासाना खान्छौँ। त्यस्तै उस्तै छ, के गर्नु र होइन गाइज। दादाले चाहिँ यहाँनिर मसला पिस्दैछ हाम्रो चिकन मटनको लागि होइन। के को हातले पिस्दैको मिक्सरमा पिसायो भने त नि
मिक्सरमा पिसेको अलिक मजाले जिराहरू कुटिँदैन क्या,
अलिक उयो खस्रै हुन्छ।
के खस्रो खस्रो हुन्छ। हातले सिलौटोलाई पिसेपछि मसिनो हुन्छ, बास्ना पनि हरहर आउँछ। उहाँ मैले अदुवा र लसुनको अलरेडी पेस्ट बनाइसकेँ।
पेस्ट बनाइसकेको।
अब यो पिस्न छ, तर यो पिस्न अलिकति गाह्रो गाह्रो लाग्दैछ, किनभने मेरो 4-5 चोटि हातहरू भाँचिसकेको छ, ब्रोक भइसकेको छ। त्यही भएर धेरै प्रेस बनाउनु म अलिक हातले सक्दिनँ, बिस्तारै बिस्तारै, तर गलिरहेको धेरै
बिस्तारै बिस्तारै गर, गलिन्छ त। ल हामीहरूको खाना पनि रेडी भइसकेको छ। यहाँ माम र अर्को सब्जी अचार के बनाउँदै हुन्छ, अचारको लागि होला सायद यो टमाटर। त्यसपछि यहाँनिर माम बन्दैछ। मेरो चिया यहाँनिर मैले खाएको छैन, त्यत्तिकै छ, अब खानुपर्ने। हाम्रो मसला रेडी हुँदैछ। हाम्रो मम्मीले यता यहाँनिर मटन सम्हाल्दै हुन्छ। बाइक फेरि देखाउन मन लाग्यो तपाईँहरूलाई, दामी बनाएर ल्याएको छ है त मैले यहाँनिर। हाम्रो मम्मी यहाँनिर मटन पाएको, हामी पाएको।
पाएको।
अहिले चाहिँ मम्मीले दामी आगो बाल्नु भएछ, अहिले त दादाले बाल्न सकेकै थिएन।
सो अहिले भनेको हाम्रो खानासाना पाकिसकेको छ। चट्टसँगले म खाना सुरु गरिसकेको छु। टक्कसँग यहाँ भनेको मटन, त्यसपछि खाना, त्यसपछि अचार, भुटन, यो भनेको स्प्राइट, यो भनेको मोही। ट्याक्क आज खानामा हाम्रो खाना सेट भनेको यति रहेको छ। ट्याक्क आजदेखि भनेको हामी दसैँलाई पनि बिदाईमा गर्छौँ। सो आजको अन्तिम खसी मासु अब भनेको लगभग हामी 2-4 दिन भन्दा नि हप्ता जति मासु खाइँदैन। पक्कै पनि हजुरहरूलाई आजको भिडियो साँच्चै नै मन पर्ला। भिडियो मन पऱ्यो एक लाइक गर्नु होला, च्यानलमा हुन्छ सब्सक्राइब गर्नु होला, एउटा छोटो मिठो भाइहरूको लागि ट्याक्क कमेन्ट गर्नु होला। Thanks for watching guys, bye bye, see you tomorrow. भोलि भेट्नुपर्छ। आजलाई बिदा माग्दै भोलिसम्मको लागि पर्खेर बस्नुलाई बाई बाई।